नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण सनातनी। उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हिन्दू सम्राट सेना नेपालको। आज म उहाँसँग मधेसमा भएको अर्थात् मूलत मधेस प्रदेशभन्दा पनि प्रारम्भ भयो कोशीको सुनसरीको दिवानगञ्जको कप्तानगञ्जबाट प्रारम्भ भएको विद्रोह, एक खालको यस्तो विद्रोह जसले सरकारले घोषणा गर्यो शहीद पनि र कैयौँ मानिस घाइते भए र सरकार एउटा निष्कर्षमा पुग्यो, यो मुद्दालाई सम्बोधन गर्नुपर्छ। त्यसको नेतृत्व गरिरहेको थियो सनातनी अर्थात् सनातनीहरूले। त्यसमध्येमा हिन्दू सम्राट सेना नेपाल नेतृत्वदायी भूमिका यसले निर्वाह गरेको थियो र सरकारका तर्फबाट अन्ततोगत्वा यो पक्षसँग एउटा सहमति कायम भयो। त्यो सहमति अनुसार जो मानिस मारिए अर्थात् जो शहीद भए उनका परिवारजनलाई केही राहत पनि दिने, शहीद घोषणा गर्ने लगायतका जे जति पक्राउ परेका थिए तिनलाई रिहा गर्ने र उनीहरूले उठान गरेको मुद्दालाई सम्बोधन गर्ने यस्तो प्रतिबद्धता सरकारले जनाएको छ। फलत अहिले कार्यान्वयनको अवस्था के छ, अब अगाडिका कार्यक्रम के छन्, यही वरिपरि केन्द्रित रहेर मधेसमा भएको ठुलो क्षति र मधेसको आवाज अर्थात् मधेसका तर्फबाट सिंहदरबारलाई सन्देश, यही वरिपरि केन्द्रित रहेर विविध त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हजुरलाई। हजुरले हामीहरूलाई यस्तो प्लेटफर्म दिनुभयो, त्यसको लागि सम्पूर्ण तराईको वासीबाट अनि सम्पूर्ण हिन्दू सम्राट सैनिककोबाट धन्यवाद छ हजुरलाई।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नामैबाट सुरु गरेँ। तपाईँ यो संस्थाको केन्द्रीय उपाध्यक्ष, हिन्दू सम्राट सेना नेपाल भन्छ, किनभने संसदमा त्यही विषयमा बढी चर्चा हुने गर्छ। नेपाली समाजमा जनजनमा यो चर्चा, छलफल र बहसको विषय बनेको छ। यो भनेको के हो बताउनुहोस् त। एकातर्फ हिन्दू, अर्को सम्राट, अर्को सेना नेपाल भनेर भनेको छ र सरकारले एक हिसाबले तपाईँहरूसँग सहमति जनाएको छ, तपाईँहरूको मागलाई हामी सम्बोधन गर्छौँ। त यो भनेको के हो, यो के हो? यो नामबाटै प्रारम्भ गरौँ।
नाम भनेको हिन्दू सम्राट सेना भनेको जब हाम्रो देशमा जुन तरिकाले पटक पटक आक्रमणहरू भइरहेको थियो, अब दसैँ नमनाउनु, जस्तै अब दुर्गा माताको मूर्ति लिएर जाँदाखेरि, मूर्ति सेलाउन जाँदाखेरि ढुङ्गा मुरा गर्नु,
कसबाट आक्रमण भएको?
यो सबै जेहादीहरू, केही केही जेहादीहरू जो जेहादी मानसिकताका छन्, सबै त भन्दैन। अनि हाम्रो धर्मप्रति पटक पटक प्रताडना भयो अनि त्यसको स्वरूप यो विश्वको हिन्दूलाई एकजुट गर्नको लागि हिन्दू सम्राट सेनाको जन्म भएको छ।
यो तपाईँको मस्तिष्कमा कहिलेदेखि आयो यो कुरा?
यो मस्तिष्कमा त अब मेरो हजुरबा नै हिन्दू राष्ट्रको लागि वकालत गर्नुहुन्थ्यो, राजसंस्था हिन्दू राष्ट्रको लागि। अनि सानैदेखि म सुन्थेँ घरमा हुँदाखेरि पनि, जब यो देशमा 2062 पछि अन्तरिम संविधानमा इभेन हाम्रो भूतपूर्व प्रधानमन्त्री सुशील कोइरालाजीले भन्नुभयो कि गिर्जा बाबुलाई पनि थाहा भएन कि यो देश धर्मनिरपेक्ष छ भनेर। अचानक संसद भवनमा जुन तरिकाले धर्मनिरपेक्ष लादिएको छ त्यो मेरो फ्यामिलीलाई, मलाई, त्यही भएर आज जुन हिन्दू सम्राट सेना अगाडि बढिरहेछ, मैले त आफ्नो कुरा गरेँ, तर मेरो संस्थामा सबै मान्छेलाई एउटै कुरा चाहिएको छ कि संसारको एकमात्र बुद्ध किराँत सहितको हिन्दू राष्ट्र होस् भनेर, सनातन, वैदिक सनातन हिन्दू राष्ट्र होस्,
सनातन हिन्दू राष्ट्रको कुरा, बुद्ध किराँत सहितको हिन्दू वैदिक सनातन।
वैदिक सनातन हिन्दू राष्ट्र होस्। हजुर,
यो तपाईँको विचारमा नि नेपालमा जे जस्ता परिवर्तनहरू भए त्यो परिवर्तनका वाहकहरू के भन्छन् भने हामीले कहाँ निश्चित गरेका छौँ र कसैलाई त राज्यको पो धर्म हुँदैन, तर जो कोही जुनसुकै धर्म लिन सक्छ भनेर भन्छ नि त।
यसो छ कि संविधानमा उल्लेख छ कि तपाईँ जुनसुकै धर्म लिनुहोस्, हामीलाई सरोकार छैन, तर क्यान्सर निको पारिदिन्छु, तपाईँले भजन गर्नुहुन्छ तपाईँको क्यान्सर निको हुँदैन, तर म क्रिस्चियनमा भएँ रे अनि त्यसपछि मेरो क्यान्सर निको भयो। मान्छेहरूलाई मेनुपुलेसन गरेर ठाउँ ठाउँको मान्छेलाई बसाएर धर्म परिवर्तन त गर्नु त भएन नि। जब हिन्दू राष्ट्र हुँदाखेरि हामी 33 कोटी देवी देवता समान हामी गाई मातालाई पुज्छौँ। गाई माता भनेको मेरो पवित्र आत्मामा बस्नुहुन्छ। जुन देशमा गाईको पूजा हुन्छ त्यो देश सुरक्षित रहन्छ, यो विश्व सुरक्षित रहन्छ। तर आज हेर्नुहोस्, धर्मनिरपेक्ष भएपछि कुनै कानुन नै छैन। नेपाल जस्तो भूमिमा गाईको मास हाम्रो हिन्दू सम्राट सेनाले समात्दाखेरि एक दिन पनि समात्न सक्दैन हाम्रो प्रशासनले। कानुनै छैन, कहाँबाट समात्छ? दिन दहाडे गौ तस्करी हुन्छ। त्यही भएर हामीलाई यो सरकार छैन कि कोही मान्छे कुन धर्म मनाओस्, तर कोही मान्छेलाई जबरजस्ती पैसाको प्रलोभनमा हाम्रो धर्मलाई पटक पटक प्रताडना गरेर, हाम्रो देवी देवतालाई गलत व्याख्या गरेर कुनै पनि माइकालालले अब चाहन्छ कि नेपाललाई म यस्तो गरिदिन्छु, हेक्का रहोस्। किनभने हरेक ठाउँमा अब हिन्दू सम्राट सेना छन्। हरेक नेपाली जो बुद्ध, किराँत, हिन्दू छन्, सबै हिन्दू सम्राट सेना छन्, सबैले सचेत गर्छन् आफ्नो राष्ट्रलाई।
त्यो हिन्दू राष्ट्र बनाउने, हिन्दू अधिराज्य होला तपाईँहरूको, होइन?
हिन्दू अधिराज्य।
हिन्दू अधिराज्य बनाउने तपाईँहरूले खाएको कसम, अर्थात् तपाईँहरू त्यो चाहनुहुन्छ, यही प्रयोजनका लागि यो गठन भएको छ।
हजुर हजुर हजुर।
अनि यो अलिकति बताइदिनुहोस् न, सुनसरीको कप्तानगञ्ज अर्थात् त्यो दिवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जको घटना के हो र जुन ढङ्गले त्यो अघि बढ्यो, कोशीबाट सुरु भयो, समग्र मधेस प्रदेशमा 8वटा जिल्लामा त्यसको प्रभाव पर्यो, नेपालगञ्जसम्म पनि त्यसको प्रभाव परेको छ र राजधानीमा त्यसको ठुलो प्रभाव पर्यो र त्यसले एउटा सन्देश सायद दिने कोसिस गर्यो। त्यो कसरी सुरु भयो र त्यसको एक हिसाबले अहिले जुन सहमतिमा तपाईँहरू पुग्नु भएको छ, के भएको छ त्यो सुनाउ त।
हाम्रो देशमा कहिले पनि म अशान्ति चाहँदैन, हामी चाहिँ शान्त चाहन्छौँ। जति पनि वैदिक सनातनी छन्,
मतलब हिंसा तपाईँहरूको चाहना होइन,
हिंसाको पूजक होइन, हामी शान्ति चाहने। जहिले पनि सनातनीहरू, तपाईँ दुश्मनलाई पनि पूजा गर्ने वैदिक सनातनी हामीहरू हो। अनि कोशीमा प्रदेशमा जुन देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भयो, चाहे कोही मुस्लिम होस् चाहे हाम्रो हिन्दू होस्, उसले आफ्नो पर्व बनाउनु, उसले बाजागाजा बजाउनु उहाँको अधिकार छ, उहाँको धर्मको सम्मान छ। तर त्यो गाना बजाएको न्युमा, जस्तै भोलेनाथको अब यहाँ ठाउँ ठाउँमा डिजे बन्द भइरहेछ, के डिजे समस्याको समाधान हो? श्रावणमा भजन नबजेर के श्रावण राम्रो लाग्छ र? भजन त बज्नु पर्यो नि।
परम्परागत हो।
हाम्रो परम्परागत पुर्खौँदेखि चलिरहेछ। अहिले ठाउँ ठाउँमा जति पनि प्रशासनहरू छ, जुन तरिकाले प्रताडनाहरू गर्नु भइरहेछ, म यो मिडिया मार्फत भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यूलाई कि स्पिकर समस्या समाधान होइन। 365 दिनसम्म डिजे बज्नु त्यो गलत हो, तर सीमित साउन्डमा अनि अहिले श्रावणको महिनामा भजन बज्नु, त्यसलाई भजन बज्नु दिनु। दसैँको बेलामा, त्यसपछि मुस्लिमको पनि धेरै कुराहरू जलसा आउँछ, त्यसमा भजन बज्नुपर्छ। तर त्यही भजनको न्युमा मान्छेलाई गोली हान्नु त्यो कतिसम्मको निन्दनीय हो। यही केही वर्ष पहिला त्यही सुनसरीमा हरिनगरा गाउँपालिकाका जो नगर प्रमुख हुनुहुन्छ, उहाँको छोराले 200 जना मिलेर हाम्रो हिन्दू सम्राट सेना सुनसरीका अध्यक्ष जीवन मेहतालाई मर्ने गरी कुटेका थिए। त्यो त भगवानको कृपा भयो, उहाँलाई केही पनि भएन। तर जो मान्छे कुटाइ खायो उसैले मुद्दा थेप्नु पर्यो।
ओ
यस्तो प्रशासन थियो पहिला। तर अहिले हामी चाहिँ देवानगञ्जमा जुन तरिका दोषी पनि 5 जना समातेका छन्। हामी गृहमन्त्रीज्यूसँग कुरा हुँदाखेरि उहाँले मलाई भन्नुभयो कि म यहाँ गफ हान्न आएको होइन, मलाई विश्वास गर्नुहोस्, हजुर मलाई विश्वास गर्नुहोस्, मैले एक एक कुरा भनेको छु 13 बुँदेमा, म हरेक कुरा पुरा गर्छु।
मतलब यो सुदन गुरुङ अहिलेको गृहमन्त्री,
उहाँले भन्नुभयो कि हिन्दू राष्ट्र धेरै देशबाट मलाई प्रेसर आइरहेछ, हिन्दू राष्ट्र हुँदाखेरि पनि त बाहिर देश मान्छे जान्थ्यो नि, कि हिन्दू राष्ट्र भएपछि कसैलाई प्रब्लम भएको छ?
के प्रेसर के गृहमन्त्रीले भनेको, गृहमन्त्रीलाई दबाब,
प्रेसर के छ भने कि हजुर गृहमन्त्रीज्यूलाई दबाब छ कि तपाईँको जुन 10 लाख काम गर्ने मान्छेहरू छ नेपाल फर्काइदिन्छु।
नेपाली अर्थात् जो मुस्लिम कन्ट्रीमा देशहरूमा काम गर्छन् तिनलाई नेपाल फर्काइदिन्छ।
हजुर हजुर। अनि त्यो हिन्दू राष्ट्रको के सरोकार छ? यति मुस्लिम कन्ट्री छ, यति क्रिस्चियन कन्ट्री छ, त्यो कन्ट्रीलाई पनि धर्मनिरपेक्ष बनाओस् न त्यो कन्ट्रीले। म यो प्रश्न चिन्ह गर्न चाहन्छु कि यति कन्ट्रीहरू इस्लामिक कन्ट्री छ, त्यो कन्ट्रीमा गएर कसैले त्यो धर्मको बारेमा गलत बोलोस् त? तर यहाँ त सबको समान छ। उल्टै भनिरहेको छ कि I'm minority, उहाँहरू भनिरहेको छ कि we are minority के, तर हामी मेजोरिटी भएर पनि हामी पीडित शोषित, हामीले मर्नु परिरहेछ भने को माइनोरिटी? हामी यहाँ डरले बसिरहेको छौँ, कोही त्रासले बसिरहेको छौँ, कोही छैन हाम्रो।
हिन्दू त्रासमा छन्, बहुमतमा छन् तर त्रासमा छन्,
हिन्दू त्रासमै छैन, तर त्रासमै छौँ हामी। हामी यति त्रासमा छौँ कि कति बेला कसले गोली हानिदिन्छ त्यो पनि थाहा छैन हामीहरूलाई। यति त्रासमा छ हाम्रो देश। हाम्रो देश धेरै ठुलो धार्मिक सङ्कटमा, धार्मिक युद्धतिर धकेल्न प्रयास भइरहेछ। धेरै बाहिर शक्तिहरूले, धेरै यहाँका तत्त्वहरूले, यहाँका पोलिटिकल लिडरले आफ्नो रोटी सेक्नको लागि धेरै प्रयास भयो यही आन्दोलनमा। तर बाहिरी पनि छन्, यही देशका नेताहरू पनि छन् जो चाहन्छन् कि यो सरकार कसरी ढालोस् भनेर।
बाहिरी पनि छन्।
यो भर्खर एउटा इक्जाम्पल हजुरलाई उदाहरण दिन्छु कि भर्खर भर्खर बिहे भएपछि बेहुली त थाहा हुँदैन नि कि यो सोझो छ कि यो बदमास छ भनेर, टाइम त दिनुपर्छ नि।
हो, समय लाग्छ।
तर फर्स्ट टाइमको गृहमन्त्री पीडितकै घरमा गएर एग्रिमेन्ट गर्नु त फर्स्ट टाइम भयो नि।
मतलब सुदन गुरुङ
हजुर, सुदन गुरुङजीले शहीद घोषणा, प्रथमचोटि हिन्दू वीर शहीदहरू घोषणा भएको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सम्पूर्ण शहीदहरूलाई।
कतिजना शहीद भए जम्मा?
4जना शहीद भए, त्यसो त 5जना मरेको थियो, एउटा पुजेरी पनि मर्यो धनुषामा। उहाँहरूको मृत्यु पनि, उहाँको मृत्यु एउटा केही मुसलमानले नै गरेको छ।
ओहो,
तर हामीहरूले माहौल, उहाँको प्रशासनले माहौल शान्त गर्नको लागि त्यति बेला भन्नु भएन। अहिले यो कुरा बाहिर आएको छ।
जम्मा 5 जनाको ज्यान गयो यस क्रममा।
हजुर, यस क्रममा 5जनाको 3 महिना पहिला कपिलवस्तुमा एउटा भाइले गोली, पुलिसको गोलीद्वारा उहाँको ज्यान पनि गएको छ।
यो जो 5 जनाको ज्यान गयो नि, यो चाहिँ के गोली लागेर गयो कि कुटपिटबाट गयो कि के भयो? यो
ठ्याक्कै प्लानिङ अन्तर्गत लाइन जानु 1 घन्टा, अनि त्यसपछि कम्मरमाथि माथि गोली हान्नु, त्यसपछि त्यहाँका मान्यज्यूले सिडिओ साहबलाई कल गर्दाखेरि मैले चाहिँ आदेश दिएको छैन, हवाई फायर मात्रै भएको छ, गोली चाहिँ कसले चलायो मलाई थाहा छैन।
सिडिओले त्यो भने, मतलब सुनसरीकोले
हजुर हजुर, अनि त्यसपछि
सबैलाई कम्मरमाथि हानिएको छ भनेको टाउकोमा, छातीमा, पेटमा यसरी हानिएको छ।
हजुर कम्मरमाथि नै, हजुर अहिले पनि ट्रमा सेन्टरमा एउटा अमित यादव भाइ छ, उसको हात काट्नु परिरहेछ।
ए, अपाङ्ग कति भए?
अपाङ्ग त थुप्रै भयो, सबै छटपटाइरह म्याक्सिमम् मान्छेहरू।
पक्राउ कोही परेका छन् तपाईँहरूको पक्षवाला?
पक्राउ परेका सबैजना हाम्रो सरकारसँग कुरा भएको थियो, उहाँहरूले सबैलाई रिहा गर्नुभयो। अनि धेरै षड्यन्त्रहरू पनि भइरहेछ, जस्तै उपचार हाम्रो सरकारले गराउनु भइरहेछ,
उपचारको प्रबन्ध के भयो? मतलब खर्च पानी सबै गरेको छ,
हजुर हामीसँग जे एग्रिमेन्ट भइरहेछ उहाँले पुरै पुरा गर्नु भइरहेछ।
त्यसअनुसार कार्यान्वयन भएको छ।
हजुर, अनि त्यही भएर यो सरकारलाई म अहिलेसम्म
के षड्यन्त्र भन्दै हुनुहुन्थ्यो, के षड्यन्त्र भयो भने
षड्यन्त्र भइरहेछ यो सरकार ढाल्नको लागि।
यो सरकार ढाल्नलाई?
धेरै मान्छेले मलाई यसमा प्रश्न चिन्ह गर्ला कि तिमी सरकारको पक्षमा किन बोलिरहेछौ। 35 वर्षसम्म यही नेताहरूले चाहिँ देशमा धर्मनिरपेक्ष गर्यो, आज यही नेताको कारणले गर्दाखेरि यो देशमा हिन्दू मुस्लिम भइरहेछ। तर हिन्दू राष्ट्र हुँदाखेरि कहिले हुन्थ्यो कि ब्यालेन्स सरकारले गरेको छ? छैन नि। त्यही भएर हामी चाहिँ यो सरकारलाई पहिलोचोटि लागिरहेको छ कि कोही मान्छे काम गर्न आएको छ भनेर, त्यही पनि काम गर्न दियो। तर 3 महिनामा उहाँहरूले पनि हाम्रो माग पुरा गर्नु भएन भने योभन्दा पनि विकराल रूपले हामी आन्दोलन गर्दैछौँ।
भनेको चाहिँ के, अब यो 3 महिनामा जो तपाईँहरूसँग सहमति भयो, 3 महिनाभित्रमा यो कार्यान्वयन गर्छु भनेर वचन दिएको छ गृहमन्त्रीले अर्थात् सरकारले दिएको छ,
हजुर, उहाँले वचन दिनुभएको छ। हजुर, उहाँले सरकारले वचन दिनुभएको छ, उहाँले 3 महिनामा पुरा गर्नु भएन भने यो देशमा धेरै ठुलो विकराल रूपले हामी आन्दोलन गर्नेवाला छौँ।
त्यो 3 महिनामा गर्नुपर्ने चाहिँ के
हिन्दू राष्ट्रको कुरा सदनमा अगाडि बढाउनु, सदनबाट पारित गराउनु, किनभने एक्लैले त हुँदैन, सदनबाट नै गर्नुपर्छ।
हो?
अनि उहाँले मलाई आश्वासन दिनुभयो कि यहाँ धेरै मान्छेहरूले मेनिपुलेसन गरिरहेछ, किनभने हिन्दू राष्ट्र हुँदाखेरि कहिले हिन्दू मुस्लिम क्रिस्चियन कहिले भयो? हिन्दू राष्ट्र हुँदाखेरि पनि त चर्च थियो नि, हिन्दू राष्ट्र हुँदाखेरि पनि।
मतलब लडाइँ भएन कहिल्यै, हिजोका दिनमा भएन।
अब हेर्नु न, हाम्रो काठमाडौँ जस्तो सहरमा जामिया मस्जिद हुनु धेरै ठुलो कुरा होइन, नारायणहिटीको अगाडि।
नारायणहिटीको अगाडि
त्यो कतिवटा इक्जाम्पल म दिउँ। त्यही भएर सबैलाई म भन्न चाहन्छु कि सबैको लागि छ। हाम्रो एउटा राप्रपाको मुस्लिम संसदले भन्नुभयो कि नेपाल हिन्दू राष्ट्र भएपछि हामी सुरक्षित रहन्छौँ। त्यही भएर हाम्रो देशको एउटा यस्तो छाप छोडौँ कि 200 करोड हिन्दूलाई जब यो संसारकै एकमात्र हिन्दूका देश हुन्छ भने, बुद्धका देश हुन्छ भने, किराँतका देश हुन्छ भने यहाँ त हाम्रो पर्यटक पनि बढ्छ, पर्यटक बढेपछि हाम्रो देशको अर्थव्यवस्था पनि बढ्छ, खालि तपाईँ हेर्नुहोस्, हाम्रो मित्र राष्ट्र भारतमा युपी उत्तर प्रदेशका योगीजीले महाकुम्भमा उहाँले 44 लाख करोड रुपियाँ कमाउनु भयो एउटा महाकुम्भबाट।
मुख्यमन्त्री,
हामीसँग त मुक्तिनाथ छ, शालिग्राम पत्थर, भगवान विष्णुको अवतार, त्यो एक मात्र काली गण्डकी नदीमा पाउँछ, त्यो हाम्रो नेपालमा पाउँछ। भगवान पशुपतिनाथ, जानकी माताको जन्म यहाँ भएको छ, जनकपुर धाम, गौतम बुद्धको जन्म भएको छ, त्यो भनेको नेपालमा हो। 12 क्षेत्र जहाँ सर्वप्रथम देवताहरू यहाँ आउनु भएको छ। यहाँ ऋषिमुनिको देश छ, तपोभूमि छ, ऋषिमुनि तपस्या गर्नुभएको छ। हिमालबाट हिन्दू आउँछ, हिन्दू नै यहाँबाट व्याख्या भएको छ। सम्पूर्ण हिन्दूलाई एकजुट गर्ने यही हिन्दू सम्राट सेना हो, यही नेपाल हो। त्यही भएर हामी यस्तो देश बनाउन जहाँ धेरै मान्छेहरू पर्यटकहरू आओस्। उहाँले भन्नुभयो अरू देशले कि म 10 लाख भित्राउँदिनँ, म 20 लाखभन्दा धेरै मान्छेलाई म रोजगार दिन्छु। हाम्रो देश हिन्दू राष्ट्र भएपछि खालि हामीहरूले आफ्नो मठ मन्दिर, हाम्रो संस्कृति, आफ्नो धरोहर, आफ्नो परम्परा, आफ्नो ठाउँ, आफ्नो पारम्परिक कुराहरू मात्रै बचाइदियो भने जो देशको संस्कृति धर्म बच्छ भने त्यो देश बच्छ।
मतलब धार्मिक पर्यटनलाई नै जोड दिन सकियो भने पनि, अर्थात् हिन्दू राष्ट्र भयो भने धार्मिक पर्यटकहरू पनि त्यो तहमा आउँछन्, ठुलो एउटा आर्जनको स्रोत बन्छ र अलग पहिचान मुलुकको पनि बन्छ।
हजुर
त्यसकारण सनातन हिन्दू राष्ट्र जरुरी छ भन्ने तपाईँको दाबी।
हजुर, जरुरी छ।
यदि तपाईँहरूलाई जुन आश्वासन प्राप्त छ सरकारको तर्फबाट, किनभने दबावमा पर्यो सरकार, भयावह स्थिति भयो, ठुलो जनधनको पनि क्षति भयो, तत्पश्चात सरकार दबावमा परेर तपाईँहरूसँग एउटा सहमति कायम गर्यो। 3 महिनामा पुरा हुन्छ भन्ने तपाईँलाई लागेको छ?
म
भलै 2/3 बहुमत चाहिन्छ, संसदबाट 2/3 बहुमत पनि चाहिन्छ, किनभने राष्ट्रिय सभा सहितको छ त्यो विषय। त के त्यो सरकारले पुरा गर्ला तपाईँलाई त्यस्तो लाग्छ?
अब त्यस्तो पनि अब हामीलाई त आश्वासन दिनुभएको छ, विश्वास छ। जस्तै शहीद घोषणा त गर्नुभयो, अहिले पनि 5 जना जो मुस्लिमहरू थिए जिनीहरूले एट्याक गरेका थिए, 10 जनालाई गोली हानेको थियो, 5 जना समातेका छन् अहिलेसम्म।
मुस्लिमहरू
हजुर, हाम्रो सरकारले। त्यही भएर जो जुन जुन कुराहरू एग्रिमेन्ट भएको छ त्यसमा मलाई लाग्छ यो राष्ट्रको हितको लागि छ। जस्तै बङ्गलादेशी, रोहिन्या अनि त्यसपछि पाकिस्तानी, सोमेलियाहरू, हाम्रो आइजिपी साहबले नै प्रेस कन्फरेन्स गर्नुभएको थियो कि शरणार्थीहरूबाट बढेको छ। जस्तै उहाँहरूको फर्टिलिटी रेट कम्पेयर फर्टिलिटी रेटमा गर्नुहुन्छ अनि मुस्लिम पपुलेसन ग्रोथमा गर्नुहुन्छ। हाम्रो नेपालका पपुलेसन ग्रोथ 253%ले बढेको छ भने मुस्लिमको पपुलेसन ग्रोथ 610%ले बढ्नु,
मतलब त्यो तेब्बरै दोब्बर तेब्बर त्यसरी।
अनि त्यसमा इलिगल एमिरेट्स बढ्नु, बाहिर देशका माइग्रेटहरू आउनु, हाम्रो देशमा बङ्गलादेशी मान्छेहरूले पासपोर्ट लिएर विदेशमा जानु। त्यही भएर हाम्रो समस्या हाम्रो देशका मुसलमान होइन, बाहिर देशका मान्छेहरू, तिनीहरूलाई यथाशीघ्र डिपोर्ट गर्नुपर्छ।
ए समस्या नेपाली मुसलमान होइनन्, बाहिरबाट आएकाहरू समस्या हुन् नेपालको, अवैध ढङ्गले आएका छन्।
हजुर, तिनीहरूलाई यथाशीघ्र डिपोर्ट गर्नु पर्यो। जति पनि बोर्डर साइडमाहरू छ त्यहाँ चाहिँ पुरै नियम कानुनका छ। जस्तै हामी इन्डिया जान्छौँ भने हामीले नागरिकता लिन्छ, त्यही भएर हाम्रोमा पनि त्यो हरेक कुरा हुनु पर्यो, जाँच पडताल एकदम राम्रो तरिकाले हुनु।
मतलब छैन, त्यस्तो छैन हामी कहाँ त्यस्तो।
त्यस्तो छैन।
मूलत तराईमा के को मान्छे आइरहेछन् तपाईँको नजरमा बाहिरको?
त्यो सबै रोहिन्याहरू मित्र राष्ट्र भारतको वेस्ट बङ्गालमा 1 करोड भोटर डिलेट भएको छ, 1 करोड।
हो,
त्यो सबै बङ्गालीहरू छ, रोहिन्या बङ्गलादेशी मुसलमानहरू। उहाँहरू भित्रिने धेरै चान्सेसहरू मैले देखिरहेको छु। सुनसरीमा पनि बङ्गाली बोलेको यथावत छ। त्यही भएर हाम्रो सरकारले जस्तै अहिले चाहिँ इक्जाम्पल दिन्छु, युरोपियन कन्ट्रीमा हेर्नु न, शरणार्थीहरू त भित्रायो, तर के हालत छ उहाँहरूको। जहाँ जहाँ शरणार्थीहरू बढ्यो त्यहाँ त्यहाँ जेहादहरू बढ्यो, त्यहाँको देश असुरक्षित भयो। त्यही भएर हामी त आफ्नो सुकुम्बासीलाई राम्रोसँग खुवाइरहेको छैन। हाम्रो देश त आफै पर पर्सन 99,000 ऋण छ भने हामी अरू देशका मान्छेहरूले कुन कारणले अनि कसले एग्रिमेन्ट गराएको छ अनि कसले बसाएको छ, त्यो पनि नेपाल सरकार, नेपाल जनताले जान्न चाहन्छ।
त्यो कतिपय मानिस प्रश्न उठान गर्छन् मदरसा र मस्जिदका बारेमा, के यो भयानक ठुलो समस्याको रूपमा हो यो?
तपाईँलाई अब सेन्सर मदरसा भनेको 1200 मात्रै छ, अनसेन्सर मदरसा 4000 भन्दा धेरै छ।
ए त्यो तहमा छ, दर्ता नभएका
जबदेखि हाम्रो यो मधेस दर्ता नभएका मध्ये 4000 त्यहाँ भनेको अन्डरग्राउन्ड घरहरू हुन्छ, त्यहाँ भनेको बाहिर देशका मौलवीहरू जब हाम्रो देशमा भित्रिए, जति पनि मधेस केन्द्रित नेताहरू हुनुहुन्छ उहाँहरूले फन्डिङ गर्ने भनेको भोटका लागि त्यही त मदरसाहरूमा हो।
4000। ए मधेस केन्द्रित दलका नेताहरूलाई फन्डिङ पनि तिनै मदरसावालाहरूबाटै फन्डिङ भइरहेछ, लगानी।
फन्डिङ नै उहाँहरूले मदरसामा गरिरहेछ, उहाँलाई नै भइरहेछ। उहाँहरूले मुस्लिम तुष्टिकरणको राजनीति गर्नुहुन्छ। चाहे मुस्लिमले जतिसुकै जे गरोस्,
मदरसामा यी नेताले लगानी गर्छन् कि मदरसालाई सहयोग गर्नेहरूले यी नेतालाई लगानी गरिरहेको
अब दुइटै भनौँ, मदरसावालाले उहाँहरूलाई भोट दिनुहुन्छ, यहाँले चाहिँ गएर त्यहाँ बजेट राख्नुहुन्छ। तर उहाँले यो हेर्नुहुन्न कि सेन्सर छ, नेपाल सरकारबाट स्वीकृति लिएको छ कि छैन, किन पढाइ भइरहेछ, के पढाइ भइरहेछ, को मौलवी छ, उहाँलाई त्यो थाहा छैन। उहाँलाई मात्रै भोटको मुस्लिम तुष्टिकरणको राजनीति गर्नु छ अनि यसमा चाहिँ हिन्दू समाज सेनामा ढकेल्नु छ। आज हेर्नुहोस्, विडम्बना भनौँ, आज हाम्रो चारजना मेरो भाइ, मेरो घरको परिवार मैले गुमाएँ
के जस्तै यो मुभमेन्टको क्रममा, यस क्रममा
यो मुभमेन्टको क्रममा। मेरो घरको मेरो सदस्य मैले गुमाएँ, तर एउटा पनि नेताहरूले श्रद्धाञ्जली पनि दिनु भएन।
भनेको त्यो मधेसका नेताहरूको मात्रै कुरा गरेको कि तपाईँले समग्र नेपालका राजनीति गर्ने नेताहरू?
समग्र नेपालका राजनीति गर्ने मान्छे प्लस हाम्रो मधेस केन्द्रित दलहरूले भन्न चाहन्छु, आज म यो पीडामा छु कि म पीडित, म शोषित, जस्तै म यो हिन्दू समाजमा जन्मेको, यो नेपालमा किन जन्मेको जस्तो कुनै कुनै बेला फिल हुन्छ के कि म हिन्दू छु भने म आफ्नो रीतिरिवाज नमनाउने, म बोलबम नभन्ने, म पूजापाठ नगर्ने, म मन्दिरमा नजाने, के यो नेताहरूलाई मानवता छ कि छैन? तर अहिले आएर मोर्चा खोलेर त्यो तराईमा जाने, तराईका जनताहरूलाई भन्न चाहन्छु कि जो गणेश यादवको माई आमाको कोख रेतिएको छ, सद्भाव बिग्रेपछि एउटा स्टेटमेन्टले अङ्कल, एउटा स्टेटमेन्टले पुरै म नेपाललाई शान्त बनाइदिएँ भने त्यो सद्भाव बनेन। तर आज मेरो भाइलाई कसरी लाउन सक्छ? ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता, गणेश यादवलाई कसैले लिएर आउँछ, उसको छोरा दिन्छ, उसको आमाले सपना सोचे होला नि। तर यो मधेस केन्द्रित नेताहरूले एउटा सीके राउतले के भनेको छ भने 20 लाख मान्छे बाहिर देशमा छन्, तिनीहरूलाई त्यहाँबाट त्यस्तो गर्छ भने हामी श्रम स्वीकृति गरेर गएको छौँ, हामी श्रमदान गरेर आएको छौँ, कसैको नोकर त होइन नि, हामी त नेपाली छौँ नि।
सीके राउतले चाहिँ के भनेको? सीके राउतले अलि यो बताइदिनुहोस् त।
सीके राउतले के भनेको छ?
नेपालीहरू 20 लाख मुस्लिम कन्ट्रीमा काम गर्छन्, यदि यहाँ हिन्दू राष्ट्र कायम गर्ने कोसिस भयो भने, मुसलमानहरूमाथि दुर्व्यवहार भयो भने ती 20 लाख नेपालीलाई लगाइदिन्छ, यतै फर्काइदिन्छ भनेर भने
त्यही भने हो।
सीके राउतले।
उहाँ जस्तो मान्छेले त्यस्तो भन्ने हो। उहाँले देश टुक्राउने अभिव्यक्ति दिने भनेको धेरै राम्रो हो, तर कहिले पनि यो भन्नुहुन्न कि त्यो बोलबममा गाना बजेको त्यसको लागि गोली हान्यो, उहाँ भन्न सक्नुहुन्न। उहाँ धेरै ठुलो बुद्धिजीवी हुनुहुन्छ, उहाँ जस्तो बुद्धिजीवीलाई धिक्कार छ, देशद्रोही उहाँहरूलाई यसपालि यो मिडिया मार्फत भन्न चाहन्छु कि तराईका एक एक जनतालाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई कालो झन्डा देखाएर तराईबाट बहिष्कार गर्ने प्रयास गर्नुहोस् कि कहाँ हुनुहुन्थ्यो, तराई जल्दाखेरि किन बोल्नु भएन, किन एउटा प्रेस विज्ञप्ति आएन? तर एउटा मुस्लिमलाई के हुँदाखेरि उहाँहरूले बोल्नुहुन्छ। विडम्बना भनौँ हाम्रो देशमा
मुस्लिमलाई केही हुँदा बोल्नुहुन्छ, हिन्दूलाई हुँदा बोल्नुहुन्न, त्यो हो।
बोल्नुहुन्न। हाम्रो देशमा हेर्नुहोस्, इजरायलमा 11 जना नेपाली मर्नु, तर यहाँ फ्री प्यालेस्टाइनको कुरा बाबुराम भट्टराईले गर्नुहुन्छ। त्यति बेला ह्युमन राइट्सहरू, सोकल ह्युमन राइट्सहरू धेरै आउनुहुन्छ, तर आज कहाँ छ मानव अधिकार कर्मीहरू, कहाँ छ?
मानवाधिकारका कुरा गर्नेहरू
Where is human rights, where is त्यस्ता मान्छेहरू कहाँ छन्? के आज कम्मरभन्दा माथि गोली हानेका छन्, कसैको छोरा रितिएका छन्, हामीहरू के हामीहरूलाई नै आतिवादी भनेका छन्, तिनीहरू कहाँ छन्? म प्रश्न गर्न चाहन्छु।
के कारण यस्तो भइरहेछ? मतलब नेपालको घरेलु राजनीतिमा एउटा नेपालीले अर्को नेपालीलाई मार्दा खुसी हुने र कसैलाई अर्को ढङ्गले प्रस्तुति गर्दा ऊ प्रसन्नता जाहेर गर्छ, मतलब विभाजित अवस्थामा हामी किन छौँ? यो के को उपज हो? यो
यो सबै हो गलत मेनिपुलेसन अनि जति पनि मदरसाहरू छ, मदरसा शिक्षाहरू तबरिके जमातका मान्छेहरू हाम्रो यहाँ छन्। त्यही भएर म हजुरलाई पनि भन्न चाहन्छु कि हाम्रो सरकारले यथाशीघ्र सबै मदरसामा छानबिन, मदरसा होइन मात्रै, मदरसा, मन्दिर, गुम्बा, चर्च सबैमा छानबिन हुनु पर्यो, सबै रेकर्ड राख्नु पर्यो, सबैमा सबै धर्मको त्यसमा कहाँबाट फन्डिङ आइरहेछ, कसले फन्डिङ गरिरहेछ, सबै कुरा हुनुपर्छ।
रेकर्ड राखोस्, को आउँछ को जान्छ, कहाँ कसको के छ।
त्यो सरकारसँग अनुरोध गर्न चाहन्छु।
तपाईँले यस्तो भनिरहँदा जब मधेसमा मुभमेन्ट भयो नि, जुन तहको विद्रोह भयो र एक हिसाबले तपाईँहरूसँग सहमति भयो, अब कार्यान्वयन गर्छु भनेकै छ, हेरौँ भन्ने तपाईँहरूको कुरा छ। तर मधेस केन्द्रित भनिने दल, मैले नामै लिएँ, उपेन्द्र यादव, महन्त ठाकुर, सिके राउत, प्रभु शाह, राजेन्द्र महतो, हृदयेश त्रिपाठी लगायतका जो मानिसहरू छन्, त्यसमा सायद जनार्दन शर्मा पनि थपिएको जस्तो लाग्छ। मतलब माओवादी केन्द्रका पहिले नेता थिए, पछि अर्को एउटा पार्टी खोले, त्यसपछि फेरि उनीहरू पनि एउटा मोर्चा बनाएका छन् र मधेसलाई सम्बोधन गर्ने अर्थात् मधेस उप उठेका विभिन्न समस्याहरूलाई सम्बोधन गर्ने, हातेमालो गरेर अघि बढ्ने, संयुक्त यात्रा तय गर्ने भनेर भनेको छ। यो के हो? मधेस केन्द्रित भनिने दलहरूको यो पछिल्लो सहयात्रालाई तपाईँले कसरी हेर्नुभएको हो?
त्यो जनतालाई ठग्नलाई हो। अहिले मधेसमा जानु कतिवटा युनिभर्सिटी छ, मेडिकल युनिभर्सिटी कतिवटा छ, कतिवटा राम्रो हस्पिटल छ, कस्तो बाटो छ हाम्रो, स्कुलको फेसिलिटी कस्तो छ। अहिले हाम्रो मधेसमा सबभन्दा बिग प्रब्लम ड्रग एडिक्सन हो,
ए त्यो त ए त्यसरी बढोत्तरीमा छ
गजबै छ।
हो
10 वर्षमा युवाहरू बाँकी रहँदैन। के काम गरेको छ, कुन विकासमा, कुन किसानको लागि काम गरेका छन् यिनीहरू? यिनीहरू गद्दार हुन्, गद्दार हुन्। हाम्रो जय मधेस भनेर कसैको छोरालाई शहीद गराएर कतिवटा शहीदका छोराछोरी एमबीबीएस डाक्टर भए। तर आज यो मधेस केन्द्रित नेताहरूको सम्पत्ति हेर्नुहोस् कहाँबाट बढ्यो। हामी पनि एउटा पोलिटिकल फ्यामिलीबाटै आउँछु। मेरो त भएकै त्यो 15 बिघामा 5 बिघा बेच्नुभयो।
राजनीति
हामीलाई त घर पनि छैन, न काठमाडौँमा न कहीँ। यिनीहरूको हेर्नुहोस् त ठाउँ ठाउँमा घरहरू छ। त्यही भएर हामीहरू गलत लिडरसिपमा पैदा भयो क्या। जस्तै हाम्रो यो भाषावाद, क्षेत्रवाद, जातिवादमा जुन ढकेलियो, 200 वर्ष पहिला हाम्रो देशमा आएर पाद्रीहरू, बाहिर देशका मान्छेहरू, सोट एनालाइसिस मैले पढेको थिएँ कि हाम्रो weakness, strength, weakness, opportunity and threat. हाम्रो विकनेस त्यति बेला थियो कास्ट डिस्क्रिमिनेसन, जातीय विभेद, क्षेत्रीय विभेद, भाषा विभेद।
हो।
त्यो विभेदलाई यिनीहरूले अपर्च्युनिटीमा लिएर आए। आज हेर्नुहोस् हामीहरू कहाँ छौँ, ठाउँ ठाउँमा विद्रोह भइरहेछ, मधेसी पहाडीमा भयो, हिन्दू मुस्लिममा भइरहेछ, त्यसपछि राई छेत्रीमा भइरहेछ। यो सबै प्लानिङ छ। हाम्रो देशमा धेरै ठुलो सङ्कट आउनेवाला छ। हामी नेपालीहरू त्यही भएर त म एग्रिमेन्ट सम्झौता किन गरेको छु भने कृष्ण भगवान्ले भन्नुभएको छ कि जब सृष्टिको शान्तिको लागि, जब तिम्रो मिसनको लागि एक स्टेप तल पनि जानुपर्छ भने एक स्टेप तल जानु, तर समाजको हितको लागि काम गर्नु। त्यही भएर हामीले आफ्नो नेपाल देशमा कि मेरो कोही भाइ कसैको आमाको कोख नरेतियोस् भनेर हामीहरू सम्झौता गरे। सम्झौता गरेर नै सबै समस्याको समाधान हुन्छ। युद्ध लडे त हुँदैन 21औं शताब्दीमा। त्यही भएर हामीले एग्रिमेन्ट गरेका छौँ। हामीले एग्रिमेन्ट गरेछौँ भने मलाई एकदम लागिरहेछ कि उहाँले गर्नुहुन्छ, गर्नुहुन्न भने कार्यान्वयन हुन्छ।
मतलब कार्यान्वयन हुन्छ। यो तपाईँहरूले कुर्ने चाहिँ के 3 महिना अब?
3 महिना कुर्छौँ, 3 महिना कुरेर त्यसपछि हामी यो पनि हेर्न चाहन्छु कि सदनमा कति राजनीतिक नेताहरूले, कति पार्टीहरूले सहमति जनाइरहेछ। त्यसपछि हामी पनि अर्को प्लानिङ पनि गर्दैछौँ कि त्यस्ता मान्छेहरूलाई नेपालबाट पनि बहिष्कार गर्ने पनि योजना हुन्छ।
मतलब हिन्दू राष्ट्रका लागि सरकारले ल्याउने प्रस्तावलाई अर्थात् संविधान संशोधनको प्रक्रिया अघि बढ्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यो प्रस्ताव ल्याउँछ तपाईँको विश्वासमा, होइन?
हजुर हजुर,
र अरू पार्टीले चाहिँ कसले सहयोग वा असहयोग गर्छन् त्यो हेर्ने।
त्यो हेर्ने हो। त्यो हेर्नको लागि हामीहरू प्रस्ताव अगाडि बढाउने प्रयास उहाँलाई भनेका छौँ। अनि हामीलाई विश्वास छ
तपाईँहरूलाई विश्वास छ यो ल्याउँछ यो सरकारले?
यो सरकारले लाउनुहुन्छ भने ठिक छ, लाउनुहुन्न भने हामीहरू विद्रोहमा जान्छौँ।
तर बालेन्द्र शाहले अब बाहिर आएको चर्चा है, मधेस केन्द्रित भनिने दलका नेताहरू यिनै मान्छे अघि नाम लिएकै यिनै सिके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, प्रभु शाह, रेशम चौधरी लगायतका यस्तै यस्तै मानिसहरूलाई सिंहदरबारमा भेटे जो अस्वीकृत थिए। यो अहिले सम्पन्न संसदीय निर्वाचनमा उनीहरूलाई जनताले भोट दिएनन्, उनीहरू सबैलाई भेटे र त्यो भेटको क्रममा उनले भनेको भन्दै मधेस केन्द्रित दलहरूका तर्फबाट, मधेस केन्द्रित भनिने दलहरूका तर्फबाट बाहिर के धारणा आएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह हिन्दू राष्ट्रको पक्षमा छैनन्, उनी राज संस्थाको पक्षमा छैनन् र उनी यही अहिलेकै संविधानलाई 50 वर्षसम्म निरन्तरता दिन चाहन्छन्। यसैमा राम्रो काम गरे सब छँदैछ यहाँ, यो जरुरी छैन भनेर उनीहरूका तर्फबाट सार्वजनिक धारणाहरू आएका छन्।
जो मान्छे मधेसीको जय मधेसको नारा लगाएर अरूको छोरा बेचेर कुर्सीमा बसेर करोडौँ करोड रुपियाँ कमाएर उनीहरूले भनेर हुन्छ। ब्यालेन्स सरकारले त्यस्तो भन्नुभएको छ भने ब्यालेन्स सरकारलाई पनि ढल्नुपर्छ है।
हो,
यो सनातनीको यति पावर छ नि, म अहिले ब्यालेन्स सरकारको समर्थक पनि होइन, विरोधी पनि होइन।
मतलब पर्खने र हेर्ने।
उहाँ हामी वेट एन्ड वाचमा छौँ। नयाँ सरकार छन्, उहाँले त गर्नुभएको छैन। उहाँलाई एउटै रिक्वेस्ट गर्छु कि यदि उहाँले सनातन हिन्दू राष्ट्रलाई मजाकमा मात्र लियो भने उहाँहरूले यस्तो प्रलय हेर्नुहुन्छ नि, यस्तो भूकम्प हेर्नुहुन्छ कि उसलाई थाहा पनि हुँदैन कि यो देशमा के भयो भनेर। यो तपाईँलाई एउटा अझै कुरा भन्छु, जस्तै कि यो 2 दिन 3 दिन अझै आन्दोलन भएको भए हामीहरूलाई बाहिरबाट किन कोही कोही मान्छेले फोन गर्छ अननोन पर्सन कि तपाईँहरू आन्दोलन जारी राख्नुहोस्, यो सरकार ढाल्नुपर्छ भनेर।
जस्तै ए त्यो भन्ने त्यो त्यस्तो प्रस्ताव पनि आयो।
अनि मलाई के लाग्यो भने
तपाईँहरू आन्दोलनको क्रममा हुनुहुन्छ, ठुलो विद्रोह भइरहेको छ, तहस नहसको अवस्था छ, प्रहरी एक हिसाबले अर्को ढङ्गले आराम गर्ने अवस्थामा प्रवेश गरिसकेको छ, सेना परिचालन भएको छ, तर तपाईँहरूलाई प्रस्ताव आउँछ आन्दोलन जारी राख्नुहोस्, हामी हर हिसाबले सहयोग गर्छौँ, बालेन्द्र सरकार ढाल्नुपर्छ, त्यस्तो प्रस्ताव आउँछ।
त्यस्तो प्रस्ताव आएको छ। तर मलाई के लाग्यो भने पहिलोचोटि कोही सरकार आएको छ जनताद्वारा निर्वाचित, यसलाई केही टाइम त देऊ। हामीहरूको जान मार्ने पनि धम्की आइरहेछ।
हो,
इभेन अहिले के गर्न सक्छ कि हिन्दूवादीकै कसैलाई मारेर यसमा राजनीति पनि सेक्न सक्छ नि मान्छेहरू, धार्मिक द्वन्द्व पनि गराउन सक्छ नि।
ए त्यो त्यो त्यस्तो पनि हुन्छ।
त्यही भएर हामी त हरेक प्रकारले सरकारलाई समर्थन गरिरहेछौँ। त्यसको मतलब यो होइन कि हामीहरू झुकेका छौँ, झुकेका छैनौँ। सनातनले हमेसा भनेको छ कि धैर्यता राख्नुपर्छ। आफ्नो यात्रा, मेरो यात्रा जारी छ। सनातन हिन्दू राष्ट्र एउटा नारा मात्रै होइन, हाम्रो सम्पूर्ण सनातनीहरूको सर्वोच्च उद्देश्य हो, तपस्या हो, हाम्रो मूल मन्त्र हो। म यसमा तत्पर छु। हाम्रो राष्ट्रप्रतिको निष्ठा, हाम्रो सनातन प्रतिको आघात आस्था अनि सत्यप्रतिको अडिग रहनु हाम्रो मार्ग हो। त्यो यात्रामा हामी छँदैछौँ, तर हामी ब्यालेन्स सरकारले एउटा टाइम मात्रै दिएको छौँ। बुझ्नुहुन्छ भने उहाँलाई हामीले बचाएको छौँ।
त्यसबेला यदि निरन्तरता तपाईँहरूले दिएको भए के हुन्थ्यो भन्ने तपाईँले सोचे
हजारौँ हजार मान्छे मर्थ्यो, धेरै मान्छेहरू घरविहीन हुन्थ्यो, यो देशमा भयावह अवस्था हुन्थ्यो।
हो?
म कहिले पनि चाहँदैन कि मेरो देशमा त्यस्तो होस् भनेर। जहिले पनि हामीहरूलाई देशको दोस्रो दर्जा दिइन्छ, तर सुस्तामा जानुहोस् न हतियार छ न केही छ, लडी त रहेछु,
लडिरहेछ, मुलुकका लागि लडिरहेछ।
मुलुकको लागि आखिरी साससम्म लड्छु। आज म धेरै भावुक भएको छु त्यो चारजना भाइको लागि। मसँग त पैसा त छैन नि, तर उहाँहरूको लागि जान त दिन तयार छु नि म। त्यही भएर श्रद्धाञ्जली फेरि व्यक्त गर्न चाहेँ कि आजबाट कसैको छोरा यस्तो चिजमा नरितिनु परोस्।
अबका दिनमा
अबका दिनमा सबैजना मिलेर बसौँ, सबै धर्म मिलेर बसौँ।
जसले हत्या गर्यो नि, तपाईँले भन्नुभयो महत्त्वपूर्ण कुरा, सबै धर्म मिलेर बसौँ, तर मुलुक चाहिँ सनातन हिन्दू राष्ट्र हुनुपर्छ, किनभने यो सनातनीहरूको बहुमत भएको देश हो, पहिले पनि थियो, हिन्दू राष्ट्र थियो भन्ने तपाईँको आशय मैले बुझेँ। त जसले ती मानिसको ज्यान लियो ती मानिस के पक्राउ परे त?
5 जना पक्राउ परिसकेका छन्, 2 जना अझै पनि फरार छन्। तिनीहरूसँग गन पनि थियो अनि तिनीहरूको यस्तो यस्तो भिडियोहरू पनि छन्, ओपेनली गन लिएर हिँड्ने।
ए हतियार उनको आफ्नै, त्यो दर्तावाला कि दर्ता नभएको?
हजुर, दर्ता नभएको,
दर्ता, ए अवैध।
अवैध। अब सिरहाकै घटना भनौँ, सिरहामा गोलबजार नगरपालिका वार्ड नम्बर 11 का अध्यक्षज्यू, उहाँले 20-30 वटा बाइकमा आउनु, त्यहाँ हिन्दू सम्राट सेनाले सामान्य आन्दोलन गरेका थिए शान्तिपूर्वक। उहाँहरू आएर पुरै तलवारहरू बन्दुकहरूका साथमा त्यो भिरलाई, पार्टी मलाई थाहा भएन, वडा नम्बर 11 का अध्यक्ष हुनुहुन्छ, उहाँले आएर
कुन पार्टीको उहाँ चाहिँ? कुन कुन जिल्लाको भन्नुभयो?
सिरहाका गोलबजार नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष, उहाँ मुस्लिम नै हुनुहुन्छ।
वडा नम्बर 11 को वडा अध्यक्ष।
उहाँले 30 जना 20-30 वटा बाइकमा, हरेक बाइकमा 3-3 जना लोडेड, पुरै हात हतियारका साथमा आउनुभयो, शान्तिपूर्वक प्रदर्शनमा बिथुल्नुभयो, घुसपेटिया गराउनुभयो, आगजनी गराउनुभयो। अनि आज गणेश यादवको ज्यान पनि जानु भनेको उहाँको सबभन्दा ठुलो हात हो।
उहाँ पक्राउ पर्नुभयो त?
छैन, उहाँ वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँ कसरी पक्राउ पर्नुहुन्छ? तर यहीँकै सरकारलाई षड्यन्त्र गरिरहेको छ हिन्दू सम्राट सेनामाथि। उहाँले घुसपेटिया गराएर त्यहाँका मलहरूलाई जलाउनु, त्यहाँका पसलहरू जलाउनु,
ए मलहरू ती पसलहरू त्यो जले त्यसभित्र पनि।
हजुर, अनि अल जजिरामा आउनु, त्यो सबै पेड पीडित देखाउनको लागि पटक पटक तपाईँहरूले दुर्गा मूर्ति विसर्जनमा ढुङ्गामुढा तपाईँ गर्नुहुन्छ, कृष्ण मूर्ति विसर्जनमा ढुङ्गामुढा तपाईँ गर्नुहुन्छ, सरस्वती मूर्ति विसर्जनमा ढुङ्गामुढा तपाईँ गर्नुहुन्छ, छठी माता नमनाउनु तपाईँ गर्नुहुन्छ। तपाईँले तलवारले सर्लाही जिल्लाको मलङ्गवामा गणेश पूजामा तलवारले पुरै काटिदिएको थियो, आन्ध्रा मूर्ति सबै बाहिर आएको थियो। अहिले गोली हानिदिनु म 10 जनालाई, योभन्दा धेरै प्रुफ मैले के दियो? अनि त्यही भएर हामी पीडित भएर हामीलाई फसाउने षड्यन्त्र भइरहेछ। त्यही भएर सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, सिराहाका जुन गोलबजार नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष यथाशीघ्र कारबाही हुनुपर्छ। जति मान्छे गएका छन् छिटोभन्दा छिटो दोषी हुन् तिनीहरू नै छन्।
यो तपाईँहरूको आन्दोलनको क्रममा नि पुराना पार्टी, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टी भएको छ र मधेस केन्द्रित भनिने उपेन्द्र यादव, महन्त ठाकुर, प्रभु शाह वा सीके राउत, यिनीहरूको चाहिँ भूमिका कस्तो रह्यो?
जिरो। यिनीहरूको भूमिकै नै छैन। यिनीहरू एउटै कुरा हो, आफ्नो छोराको लागि कति रुपियाँ कमाऊ भनेर हो कि
राजनीति नै त्यही हो।
तिनीहरूको राजनीति त्यही हो। यिनीहरूको राजनीति भनेको अरूको छोरालाई आन्दोलनमा धकेल्ने, जय मधेस, खाओ मधेस, चलो विदेश, डिभोर्स रेट हाई छ, ड्रग एडिक्सन हाई छ, न एउटा विकास छ, न कुनै किसानका लागि कुनै ड्यामहरू बनाउनु भएको छ, न कुनै कुरा गर्नु भएको छ, कुनै कुरामा केही गर्नु भएको छैन भने न कुनै गुरुकुल खोल्नु भयो, मदरसाहरू थप्यो भने गुरुकुल कतिवटा छ, नैतिक शिक्षा त हटाउनु भयो तपाईँहरूले। उहाँहरूको शून्य छ काम। तब त 35 वर्षदेखि यो सरकारलाई जनताहरूले त ढाल्यो नि। अनि यो फेरि त्यही मान्छेलाई यिनीहरू आउने षड्यन्त्र गरिरहेछ भने नेपालका जनतासँग विनम्र बिन्ती छ, तपाईँ नेपाल देशलाई अगाडि बढ्न चाहनुहुन्छ भने प्रतीक्षा गर्नुहोस्। हामी 4-5 जना हाम्रो शहीदहरू 3 महिनामा 6 जना मरिसके। धनुषामा घाँटी रेटेर नै पुजारीलाई मारिदियो मुस्लिमहरूले। तब पनि हामी शान्त छौँ भने हामी त पर्खाइमा छौँ, किनभने हामी एउटा पीडित, एउटा टुहुरो हिन्दू छौँ, जो हिन्दू बहुल क्षेत्रमा पनि टुहुरो भएर बासिरहेछ। कति बेला को आउँछ, को कोले हान्छ केही थाहा छैन हामीहरूलाई।
मतलब निरीह तपाईँहरू माथि यस हिसाबले भने अपमान छ भन्न खोजेको।
धेरै
यो तपाईँहरूको त अब यो हिन्दू सम्राट सेना नेपाल जुन भन्छ त यो के पछि अन्ततोगत्वा पार्टीको रूप धारण गराउने हो यसलाई?
कि यो सनातन हिन्दू राष्ट्रका लागि एउटा दबाब समूह मात्रै हो?
यो हिन्दू सम्राट सेना आजीवन नेपाल देशको लागि, राष्ट्र र धर्मको लागि सदैव रहन्छ। यो कहिले पनि पार्टी बन्न सक्दैन। बरु पार्टी बन्छ भने छुट्टै पार्टी बन्छ, तर यो संस्था कहिले पनि पार्टीमा हुँदैन,
ए, यसलाई पार्टीको रूप दिने होइन।
कहिले पनि होइन।
तर एक हिसाबले भन्दा अलि आलोचना गर्नेहरूले राजनीति त तपाईँहरू पनि गरिरहनु भएको छ नि त, होइन?
राजनीति कसले गर्न बाध्य बनाएको छ? त्यो नेताहरूले सदनमा हाम्रो कुरा उठाउँदाखेरि के हामी राजनीति गर्थेनौँ? त्यो नेताहरूले हाम्रो मान्छेहरूलाई विगत 7 वर्षदेखि झुटा मुद्दामा जेलभित्र थुनुनु हजारौँ हजार हाम्रो कार्यकर्ताहरू, त्यो त कसैलाई थाहा छैन नि, आज मिडिया मार्फत भनिरहेको नेताहरूले सबै पार्टीका सबै मिल्छन्।
त्यो कसले गराएको त्यो? कुन कुन पार्टीका नेता? सबै मिल्छन् त। आउने फेरि जो स्थानीय तहको चुनाव होला, प्रदेशको हुन्छ, फेरि 4-5 वर्षपछि संसदीय होला, त्यो सबै चुनावमा त फेरि पार्टीका नेता उठ्छन्, फेरि तिनै चुनाव जित्छन्, तिनै हार्छन्, अनि के फाइदा हुन्छ? उनीहरू जित्छन्, उनीहरूको त आफ्नो एजेन्डा छ, अलरेडी सेटिङ एजेन्डा छ, फेरि त्यसै निरन्तरता दिन्छन्, के गर्ने त?
यसपालि तराईमा स्वतन्त्र उम्मेदवार जित्छन्।
स्वतन्त्र भने के राष्ट्रिय स्वतन्त्र पार्टीवाला?
स्वतन्त्र
ए स्वतन्त्र कुनै पार्टीमा नरहेका,
कुनै पार्टीमा नरहेका, जसको मेन धारणा सनातन धर्मप्रति, आफ्नो नगरपालिकामा नैतिक शिक्षा भगवत गीता लगाउनुपर्छ। अनि म मिथिलाको छु भने म मिथिला भाषा, भोजपुरी, अवधि, हाम्रो लोकल परम्परा पनि अगाडि बढाएर जो मेयर आफ्नो घोषणापत्रमा सनातन धर्मप्रतिको राम्रो कुरा उल्लेख गर्छ, जस्तै धेरै मठ मन्दिरहरू नाजुक अवस्थामा छ, त्यो अवस्था जित्छ। यसपालि हेर्नुहोला, यसपालिको स्थानीय चुनावमा हाम्रो तराईका जनताले सबै कुरा बुझिसकेका छन्।
मतलब पार्टीवालालाई दिँदैनन्, स्वतन्त्रलाई दिन्छन् भन्न, स्वतन्त्र उम्मेदवारले जित्छन् भन्न खोजे
स्वतन्त्रलाई दिन्छ यसपालि, म्याक्सिमम् स्वतन्त्र उम्मेदवारले जित्छ यसपालि। तपाईँ स्वतन्त्रमा पनि हिन्दूवादी।
हो। यसले अर्को तनाव त सिर्जना गर्दैन? जस्तो संविधानले धर्मनिरपेक्ष भन्छ, धर्मनिरपेक्षतामा गौरव गर्ने यहाँ पुराना पार्टीहरू छन्, काङ्ग्रेस गौरव गर्छ, कम्युनिस्ट गौरव गर्छ, भलै काङ्ग्रेस विभाजित छ यस सवालमा, होइन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्ष पनि ठुलो सङ्ख्यामा बहुमत जस्तो देखिन्छ, तर पार्टीको जुन नेतृत्व पङ्क्ति छ त्यो धर्मनिरपेक्षताको पक्षपाती छ। अनि सङ्घीयताको सवाल उप पनि काङ्ग्रेसमा विभाजित मानसिकता छ, कम्युनिस्टहरू धर्मनिरपेक्षताका पक्षपाती छन्, मधेस केन्द्रित भनिने दलहरू धर्मनिरपेक्षताको पक्षमा निरन्तर बोलिरहेको सुनिन्छ। अनि
ठिकै छ, तपाईँले प्रश्न गर्नुभयो, मलाई धेरै हाँसो लागिरहेछ। 2061मा जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा कहीँ उल्लेख थिएन कि यो देशमा धर्मनिरपेक्ष आउँछ भनेर। तर सुशील कोइराला जस्तो उहाँ चाहिँ धेरै विज्ञ मान्छे, प्रधानमन्त्री कतिचोटि भइसक्नुभयो, गिरिजा बाबुज्यूलाई पनि थाहा थिएन कि देश धर्मनिरपेक्ष हुन्छ भनेर। डलरमा बिकेर अरू देशका पैसा खाएर सदनभित्र बसेर 3 करोडको जनता उसले 3 करोडको जनताको सोच उसले उल्लेख गर्ने, त्यो कदापि हामी मान्नेवाला छैन। धर्मनिरपेक्ष पैसामा बिकाएर सुभाष चन्द्र नेवानज्यूले पारित गरिदिनु भएको त्यो धर्मनिरपेक्ष हामी कदापि मान्दैन भने मान्दिनँ। यो देश हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज गर्नुपर्छ। नेपाललाई वैदिक सनातन बुद्ध किराँत सहितको हिन्दू राष्ट्र घोषणा गर्नै पर्छ। यो देश रहँदैन,
हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज्य गर्नुपर्छ, त्यसका लागि जुन जस्तो सुकै मूल्य पनि चुकाउन हामी तयार छौँ, अन्यथा मुलुक सङ्कटमा पर्छ। तपाईँको भनाइ यही होइन त?
मुलुक धेरै ठुलो सङ्कटमा छ।
तपाईँहरू प्रतीक्षा गर्ने भनेको 3 महिना,
3 महिना हजुर
अन्यथा फेरि उही कथा दोहोरिन्छ।
आन्दोलन, हजुर हामी आन्दोलन अनेक प्रकारका आन्दोलन छन्, हामीहरू आन्दोलनमै छौँ, अहिले पनि आन्दोलनमै छौँ, तर अहिले हामी चाहिँ पर्खेर वेट एन्ड वाच।
पर्ख र हेर। हस्, धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धन्यवाद, हामीलाई समय दिनुभयो त्यसको लागि। जय सियाराम।
जय श्री राम। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण सनातनी, केन्द्रीय उपाध्यक्ष हिन्दू सम्राट नेपाल अर्थात् हिन्दू सम्राट सेना नेपालको केन्द्रीय उपाध्यक्ष।
समसामयिक मधेसमा भएको विद्रोह, सरकारले गरेको सहमति, कार्यान्वयनको सीमा कहिलेसम्म पर्खने, कार्यान्वयन नगरे के गर्ने, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा लिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।